It's that Z super no Shima flow. Yeah, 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 yeah. It's that Z super.
नमस्कार, म किसन सैघाली खबर हेरेर बस्नुभएका दर्शकहरूलाई शुभ बिहानी भन्न चाहन्छु। सँगसँगै आज हामी एकजना प्रतिभावान व्यक्ति जुनमा आफ्नै कला छ, ट्रेनिङ पनि लिन परेको छैन, आफै सिकेर नै धेरै वर्ष भइसक्यो, आज उहाँसँग कुराकानी गर्न जानेछौँ। दाइलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
दाइलाई सुरुमा त दाइको परिचयबाट अगाडि जाउँ न।
हजुर, मेरो नाम किशान गन्धर्ब हो।
हजुरको घर चाहिँ कहाँ नि?
मेरो घर भन्नुहुन्छ भने पत्री खोला नयाँ बस्ती मेरो घर चाहिँ हो, मजगैभन्दा माथि माथि।
पत्रीखोला भन्दा उता तुलसीपुर मजगाईदेखि माथि। ए, अनि दाइले सारङ्गी बजाउन थालेको कति वर्ष भयो?
अहिले मेरो 32 वर्ष भइसक्यो मैले सारङ्गी बजाएकै।
32 वर्ष भयो।
हजुर,
अनि दाइले चाहिँ कसरी सारङ्गीमा हात हालौँ जसरी भने, जस्तै तपाईँलाई सारङ्गीमा कसरी हात हालौँ अथवा तपाईँलाई सारङ्गीमा मन कसरी गयो?
मैले बुवाले नै भनेकैले मैले 2 रुपियाँ माग्ने टाइममा थिएँ। अनि 2 रुपियाँ माग्दाखेरि त पढेर के पाउँछस्,
भन्नु।
त पढेर के पाउँछस् भनेर यो दाहिने गालामा हान्दाखेरि पढेर केही पाइँदैन, यो सारङ्गी सिकेपछि यो पेट भोगरन्न भन्नुभयो बुवाले।
अनि बुवाले जब खानको
यो सिक्नु।
लागि केही सिक्नुपर्छ भनेपछि तपाईँको मन त्यहाँ गयो अनि त्यहाँदेखि तपाईँले सारङ्गी सिक्नुभयो।
हजुर,
अनि दाइसँगै सबभन्दा पहिले त दाइको एउटा गीतबाट सुरु गर्न चाहन्छु म। एउटा गीत बजाइदिनु न, सुन साइली सुन साइली भन्ने एउटा गीत छ नि, आउँछ तपाईँलाई त्यो?
त्यो त अहिले आउँदैन मलाई।
तपाईँलाई कुन आउँछ? तपाईँलाई इन्ट्रेस्टेड लाग्छ, तपाईँलाई मन लाग्ने चिज एउटा,
त्यस्तो त्यस्तो मेरो जुन
तपाईँलाई इन्ट्रेस्टेड लाग्ने एउटा गीत बजाइदिनु न,
मेरो त्यतिखेरको मैले जुन
सुरुमा सिकेको।
भिरमा लाड्क्यो खा जालान्छ कर मैले हुन्छ मेरो जालान्छ कर मैले हुन्छ मेरो त्यो मेरो।
जालान्छ कर्मैले हुन्छ मेरो घर, शब्दमा पनि मिठासपन।
हजुर, यो मेरो सुरुको चलनको मेरो एउटा जवानको गीत हो यो।
सब सुरुमा तपाईँले लगभग लगभग तपाईँले यहीबाट गर्नुभयो।
हजुर,
अनि कता कता बजाउनुहुन्छ तपाईँले
मैले यो दाङ मात्रै बजाएको भन्नुहुन्छ भने अहिलेसम्म 3 चोटि मात्रै भयो।
दाङमा?
यो वैशाखदेखि अहिले साउन लाग्यो, 3 चोटि मात्रै भयो। म काठमाडौँ
तिनचोटि तपाईँ दाङकै बासी भएर पनि दाङमा तपाईँले बजाउनुहुन्न, दाङमा बजाउनुहुन्न, दाङदेखि बाहिर बाहिर कुन कुन ठाउँ जानुभएको छ?
बजाउँदैन थिएँ बाहिर। मेरो भन्नुहुन्छ भने मेरो इलाका काठमाडौँ कप्पन,
काठमाडौँ, कप्पन,
बुढानीलकण्ठ बुढानीलकण्ठ,
ब्रान्डगण्डा,
अनि सानेपा कुपन्डोल,
सानेपा कुपन्डोल, थानकोट।
थानकोट।
अनि हामीले देख्ने गर्छौँ नि तपाईँहरूलाई, जस्तै यो सारङ्गी बजाउने दाईहरू, भाइहरू, साना बाबुहरू, बुढा बाजेहरू, उहाँहरूले गाडीको यात्रा गरेरमा, विशेष गरी त गाडीको यात्रामा सारङ्गी बजाएर सो इच्छाले दिने चिजहरू ल्याउने गर्नुहुन्छ, त्योमा तपाईँ जानुहुन्छ कि नै?
हजुर हजुर हजुर, म त्यस्तामा हिँड्दिनँ। हेर्नुहोस्, अहिले समेत मैले तपाईँहरूले मलाई भेट्नु भएकै छैन, म त्यस्तामा हिँड्नु नि हिँड्दिनँ।
अनि तपाईँले कस्तो कस्तो ठाउँमा गएर आफ्नो प्रतिभा देखाउनुहुन्छ?
अब मैले भन्नुहुन्छ भने चाहिँ मैले त्यो भन्नुहुन्छ राजा नहिँड्ने ठाउँमा त्यो बुढानीलकण्ठ भनेको। हेर्नुहोस्, राजा कुनै जान्दैन, त्यो राजा गएपछि त्यहाँ त्यो ठाउँमा चाहिँ राजा हुने स्वर्गवास हुनुहुन्छ। त्यस्तो त्यो ठाउँमा चाहिँ मैले मैले शक्ति देवी, मैले देवीको पूजाको मैले आराधना गर्ने टाइममा चाहिँ मैले ओम नमः शिवाय,
यो पनि सारङ्गीबाट सुरु गरिदिनु न, सजिलो होला तपाईँलाई पनि, हेर्ने दर्शकहरूलाई पनि आनन्दै आउला।
ओम नमः शिवाय, ओम नमः शिवाय, तिम्रै नाम जपिएर ओम नमः। ओम नमः शिवाय, ओम नमः शिवाय, तिम्रै नाम जपिएर तिम्रै शिवाय। भक्ति जन गर्छौँ हामी तिम्रै नाम जप्छन्। ओम हरे नारायण शिव, ओम नारायण शिवाय।
अनि दर्शकबिन, तपाईँहरूले आफ्नै अहिले सैगाली खबरबाट प्रत्यक्ष लाइभमा पनि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूलाई तपाईँको मनमा सारङ्गीको धुन र यो गीत, यो भजन कीर्तनहरू मनपर्छ भने सेयर पनि गर्न सक्नुहुन्छ तपाईँले। अनि तपाईँ जुन ठाउँमा यो बजाउनुहुन्छ त्यसमा आय स्रोत के छ?
हजुर, आइस राम्रै हुन्छ मेरो।
त्यसमा यो कसो, यो तपाईँले तोकेरै लिनुहुन्छ कि अथवा स्वइच्छाबाट लिनुहुन्छ?
म होइन तोकेर म लिँदिनँ, आफ्नो चाहिँ अब गच्छे अनुसारसँग होइन, एउटा आफ्नो
आफ्नो मनले अनुसार, आफ्नो मनले चाहे अनुसार कसैले 10 रुपियाँ, कसैले 100 रुपियाँ, कसैले 500 रुपियाँ दिन सक्छन्।
चाहेअनुसार सक्छ
अनि तपाईँले यसो महिनामा हिसाब पनि गर्नुभयो होला।
गर्छु।
अनि महिनामा कतिसम्म सङ्कलन गर्न सक्नुहुन्छ पैसा?
मैले त्यस टाइम मैले त भन्नु काठमाडौँतिर त 70,000सम्म मैले गर्थेँ,
महिनामा यसो हिसाब गर्दाखेरि लगभग 60-70 हजार रुपियाँ
70 मैले चाहिँ
पैसा जम्मा हुन्थ्यो।
जम्मा।
अनि त्यो पैसाले के गर्नुहुन्छ तपाईँले? केही घरमा खर्च?
अनि त्यो पैसाले मैले के गरेँ भन्नुहुन्छ भने अब त्यही त नि चारवटा छोराछोरी छन्,
चारवटा बच्चा बच्ची।
अब जुत्ता च्यात्यो, मोजा च्यात्यो, बा टिफिन चिया, अब बिहान चिया खुवाइयो। चिया खाँदाखेरि अब उहाँ दुनोर भन्ने चलन हुन्छ, यहाँ चाहिँ अब अर्कै त्यो फर्स्ट सुट्टा भन्ने छन् होइन। अनि त्यो पप सप अब के के खाने हुन् त्यस्तो
बिहानको लगभग त्यही घर परिवारलाई खर्चमै तपाईँले त्यो पैसालाई सदुपयोग गरिरहनु भएको छ।
त्यो सधैँ मैले म म म मेरो शरीर चाहिँ जहाँसम्म छ तिमीहरूलाई चाहिँ म जस्तै तिमीहरूलाई हुर्काएर म छोड्छु, तिमीहरूले खाऊ।
अनि जस्तै तपाईँले अहिले आफ्नै प्रतिभा बुवाले गरेकै सारङ्गी पनि तपाईँले आफै बजाइरहनु भएको छ।
हजुर हजुर,
तपाईँको जो छोराहरू हुनुहुन्छ, छोराहरूलाई पनि तपाईँले आफै जस्तै सारङ्गी बजाउने बनाउने सोच गर्नुभएको छ कि अरू कुनै क्षेत्रमा लगाउने सोच गर्नुभएको छ?
यस्तो अब हजुरले भन्नु ठिक हो, तर यो पनि सिकाउनु पर्छ र शिक्षा पनि मैले चाहिँ दिनलाई मैले सोचिरहेको छु। अहिलेसम्म मैले अहिले पनि म बिमला दिदीलाई मैले भेट्न आइरहेको छु। बिमला दिदी
अनि बच्चा बच्चीले अहिले कतिमा पढ्छन् अहिले?
अहिले त अब छोरी एउटा 7मा छ, एउटा 5मा छ, अनि जुन अब यो सारङ्गी सिक्ने छोरो चाहिँ 3मा 4मा छ।
4मा पढ्छन् त बाबुले सारङ्गी पनि सिक्दैछन् अहिले।
हजुर, सिकाउँदै
आफ्नै सिकाउनु भएको छ कि उनीहरू कुनै कला क्षेत्रमा लागेर
होइन, मेरै उसमै घरमै म आफ्नै उसमै आफ्नै
घरमै आफै सिकाउनु भएको छ
मैले जस्तै सिकाउँछु, मैले जसरी बजाएको छु त्यस्तै बजा
भने बाबु पनि
बाबाले सिक्दैछ
सिक्दैछन्। अनि हामीले गाडीको यात्राहरूमा हिँड्ने बेलामा ऱ्याप गीतहरू सुन्ने पनि गर्छ नि।
गर्छन्।
तपाईँलाई ऱ्याप गीत आउँछ सारङ्गीबाट?
मलाई चाहिँ त्यस्तो अब गाडी यात्रामा त बसिया छैन होइन,
नै, मतलब गाडीको यात्रामा नबस्यो भने ऱ्याप गीत आउँछ कि नै तपाईँलाई?
ऱ्याप गीत मलाई आउँदैन,
ऱ्याप गीत आउँदैन।
आउँदैन।
अनि एउटा मिठो धुन सुनाइदिनु नि एउटा अर्को कुनै।
जोनी जोनी बाँचिरे देखाऊ
लगभग यतिकोमा बिचबिचमै कुरा गर्नेछौँ। जस्तै यो गीतले भन्यो तिमीलाई कहिले मर्न नपरोस्,
हजुर, डालीको फुल झर्न नपरोस्, मरे हुन्छ भन्छौ रे मलाई त तिमीलाई मर्न नपरोस्।
तिमीलाई कहिले मर्न नपरोस्। यो हाम्रो यो गीतलाई यसो व्याख्या गर्दाखेरि मायामा पर्नु भएको छ कहिलेकाहीँ?
मैले यसको मैले यो गीतको हजुरले अब ठिक छ सोध्नुभयो, यो मलाई हजुरले यो गीतको अन्तरमा मलाई यस्तो चोट पऱ्यो भन्नुहुन्छ। मेरो छोरो विक्रम गन्धर्व भन्ने
हजुर,
थियो। हेर्नुहोस्, विक्रम गन्धर्व भनेको इङ्ल्यान्ड जाँदै थियो पढ्नलाई। मेरो छोरो जेठो चाहिँ इङ्ल्यान्ड जाँदै थियो, बसले मारिदियो। यो गीत निस्क्यो।
तपाईँको छोरा
हजुर,
इन्डिया जाने क्रममा, इङ्ल्यान्ड जाने क्रममा,
इङ्ल्यान्ड पढ्नलाई मैले विदेशी संस्थाले पढाउन लाएको थियो।
हजुर, कति कति वर्षको बच्चा?
अनि तपाईँलाई मैले मेरो लगभग अब 10 वर्ष लाग्दै पुग्ने बेला थियो, त्यतिखेर म छोरो बसले मारिदिइहाल्यो। बसले मारिदिएपछि यो गीत, अनि यो गीत मेरो चोटमै पऱ्यो कि डालीको फुल झर बा, मैले यो पौने पोइन्ट भन्छ नि, त्यो पौने हाफ पोइन्ट किनेपछि बा तिमी यहाँ कुण्डल लाऊ, कपाल पाला, राई समाल बनाऊ भन्यो क्या मलाई।
कति? हाफ प्यान्ट छोराले, जुन जुन छोरा बित्यो,
हजुर, जुन छोराले भन्यो त्यो छोरो त्यो पनि भन्यो, ठ्याक्कै बसले मारिदिइहाल्यो त्यसलाई। अनि मैले त्यहाँदेखि कुण्डल पनि लगाएँ, कपाल पनि पालेँ मैले। हेर्नुहोस् है,
छोराको इच्छा छ चाहना पुरा गर्नलाई केही छोराले भने जस्तो गर्नुभयो, तर छोराले भने जस्तो गरेर पनि फर्केर आउने कुरो त भएन छोरा।
हजुर, छोराले जुन भएन, छोराले जुन भनेको थियो, मैले त्यो छोराले भनेको टाइममा त्यो झल्कनाले यो डालीको फुल झर्नै नपर्छ भने त के म मरे बिर्सिउँला, अहिलेसम्म म जुनै ठाउँमा गयो भने यो डालीको फुल झर्न नपर्छ भन्ने टाइममा मेरो यो
यो तपाईँको गीतमा मनमा बसेको छ। एउटा गीत छ नि, एउटा बाला जोबन खेलेर गयो भन्ने, त्यो गीत आउँछ भने गाइदिनु।
उकाली ओह्राली धाइँदा के को माया लाउने हो करलाई।
ओराली ओराली ओ काली धाई धाई के को माया लाउनु र करलाई नरौ मायालु। ओराली ओ काली धाई धाई के को माया लाउनु र करलाई नरौ मायालु। राम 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 गयो बनैमा मिर्गा झर्यो स्याउली बनैमा। राम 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 गयो बनैमा मिर्गा झर्यो स्याउली बनैमा। खायो बरै खसीले डाली लुङ्गाई घाँस, खायो बरै खसीले डाली लुङ्गाई घाँस। बाला जोबन
खेलेर गयो
जस्तन
मायालाई
भइगयो नरौ मायालु। बाला जोबन
खेलेर गयो
गयो जोबन
मायालाई
भइगयो नरौ मायालु। राम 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 गयो बनैमा मिर्गा झर्यो स्याउली बनैमा।
खायो बरे
खसीले डाली लुङ्गाई घाँस, खायो बरे खसीले।
के भन्छ उ छ नि, उकाली ओह्राली धाई धाई के को माया लाउने हो करलाई है ल। उकाली होइन, उकाली ओह्राली भने उकाली ओह्राली धाई धाई के को माया लाउने हो करलाई नरौ मायालु।
ओराली
उकाली ओह्राली धाई धाई के को माया लाउने हो करलाई नरौ मायालु।
राम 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 गायो मिर्गा झर्यो स्याउली खायो बरे खसीले लुङ्गाई घाँस, खायो बरे खसीले डाली लुङ्गाई घाँस, खायो बरे खसीले डाली लुङ्गाई घाँस।
वनैमा वनैमा डाली
It's that Z 2